समाजका अध्यक्ष आदरणीय दाई पशुपति कर्माचार्यज्यूलाई यहाँ उपस्थित र हाम्रो यो कार्यक्रमलाई हेरिराख्नुभएका फेसबुकका समर्थकहरूलाई समेत शुभकामना प्रदान 2000 विक्रम सम्वत 2081 को सुखद उपलक्ष्यमा शुभकामना दिनुहुन म विनम्र अनुरोध गर्दछु। पशुपति दाई।
आयो। आजको यो नयाँ वर्ष शुभकामना आदान प्रदानका अध्यक्षज्यू, देशवासी, सम्पूर्ण देशवासी तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना म अर्पण गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। यसकै खुसीमा अघि बाबुराजजीले भन्नुभयो जस्तै विभिन्न आफ्नो समुदायको समेत भाषा भन्नुभएकोले म पनि एउटा छोटो 4 लाइनको कविता नेवारी भाषामा भन्न चाहन्छु। स्नेह म्वानाच्वनी बाँचिरहेको छ। छन्हु दुःख त तनावनी, छन्हु दुःख त तनावनी, सुख होइ मन जायका जायका, बासना भए बी विश्वास, बासना भए बी विश्वास, उहे विश्वासे लाका जुया वइ छ जिगु मने, अले झिगु स्नेह म्वानाच्वनी युग युग तक। यस सबैले बुझ्नुहुन्छ होला। म यसको नेपालीमा अनुवाद गर्न चाहन्छु। स्नेह बाँच्नेछ, एक दिन दुःखहरू हराउनेछ, सुख फुल्नेछ मन भरिभरि। एक दिन दुःख हराउनेछ, सुख फुल्नेछ मन भरिभरि। मगमगाउने विश्वास, मगमगाउनेछ विश्वास, त्यही विश्वासको बाटो हुँदै तिमी आउनेछौ मेरो हृदयमा, अनि हाम्रो स्नेह बाँच्नेछौ युग युगसम्म। अब त्यस्तै सानो 4 लाइनको म एउटा अर्को कविता सुनाउन चाहन्छु। जीवन एउटा गीत, जीवन एउटा गीत हो, सुशील छ नयाँ नयाँ सृजनाहरू। जीवन एउटा गीत हो, सुशील छ नयाँ नयाँ सृजनाहरू। सुन्छन् चराहरूले आकाशमा कावा खाँदै गीतका तालहरू, छोड्छन् यहाँ तिनै गीतका सुन्दर यादहरू। जीवन त्यही याद त हो नि, जीवन त्यही याद त हो नि। धन्यवाद।
मिठो कविता सुनाउनु भयो संस्थापक अध्यक्षज्यू पशुपति कर्माचार्यज्यूलाई धेरै धेरै धन्यवाद। यसपछि शुभकामना दिने क्रममा म डाक्टर नारायणी तिवारीज्यूलाई महिलाको प्रतिनिधित्व पनि गर्दै शुभकामनाको सन्देशहरू प्रवाह गरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
हस्, धन्यवाद बाबुराजा दाई। नयाँ वर्ष 2081 को उपलक्ष्यमा देशभित्र र बाहिर रहनुहुने सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। र यसै सन्दर्भमा अब धेरै लामो समय लिनुभन्दा पनि म मेरो आफ्नो लेखनतिर ध्यान आकर्षण गर्न चाहन्छु। यसपटक मैले कविता लेखेको छैन, मैले एउटा चाहिँ नि यात्रा स्मरण जस्तो लेखेको छु। हुन त यो 2-4 मिनट बढी हुन सक्छ होला। अलि मैले चाहिँ पहिला नै अध्यक्षज्यूसँग यसको चाहिँ नि समय माग्न चाहेँ र अध्यक्षज्यू र अरू सहभागी साहित्यिक सहभागी महानुभावहरूमा हार्दिक ज्ञापन गर्दै मेरो आफ्नो चाहिँ नि स्मरण पढ्न चाहन्छु। मेरो यात्रा स्मरणको शीर्षक छ बचपनको यात्रा स्मरण। करिब आजभन्दा 57 वर्ष अगाडिको कुरा हो। म 9 वर्षकी सानो फुच्ची थिएँ। 5 कक्षामा पढ्थेँ। मेरो घरबाट त्यो स्कुल जान 1 घन्टाको जङ्गल पार गरेर जानु पर्थ्यो। एक्लै जाने आँट आउँदैन थियो। मेरो काकाले त्यो स्कुलमा पढाउनुहुन्थ्यो। म सधैँ उहाँको हात समातेर स्कुल जाने आउने गर्थेँ। मेरो गाउँको सबभन्दा नजिकको स्कुल नै त्यही थियो, हार्की डाँडाको लोकराज आदर्श प्राइमरी स्कुल। त्यसै स्कुलमा म भोटो लगाएर पढ्न जान्थेँ, जहाँ कोही पनि बाआमाले छोरी पढाउन पठाउँदैनथे। स्कुलमा सबैजना म पढेको हेर्न आउँथे। मेरो गाउँबाट गोपाल दाई, शिवजी र कुल भाइ सँगै त्यही स्कुलमा पढ्न जान्थ्यौँ। एक दिन मैले स्कुलमा नै कुराकानी गरेको थाहा पाएँ कि लमजुङ दरबार गाउँ सहरमा राजा आउने रे भन्ने कुरा खासफुस गरेको सुने। त्यति बेलासम्म मेरो लागि स्कुलको लुगा निलो आकाशे सर्ट र निलो कालो रङ्गको फ्रक सिलाइदिनु भएको थियो मेरो हजुरबुवाले। त्यही अनुसार मेरो स्कुलको लुगा लगाएर म भने अनुसारको लुगा लगाउन पाएर फुरुक्क हुँदै सानो बुवा स्कुलको हेडमास्टरसँग स्कुल जान्थे। त्यो रमाइलो क्षण अहिले याद आइरहन्छ। राजा आउने भन्ने खबरले मेरो मनमा निकै कौतूहल जाग्यो। गाउँमा कोही जान्छन् कि वा स्कुलबाट कोही जान्छन् कि भन्ने खोजी गर्न थालेँ। कुरा बुझ्नको लागि दुई चारजना पाकाहरूले कुरा गरेको ठाउँमा छुस्स पुगिहाल्थेँ। गाउँ सहरको लमजुङ दरबारमा कति बेला राजा आउने र कुन बाटो कसरी त्यहाँ पुग्ने कुराको अड्कलहरू ती पाकाहरूको कुराकानीमा बुझेँ र म एक्लै भए पनि जान सक्छु भन्ने विचार ममा पलायो। म राजा हेर्न जाने भन्ने विचारमा दृढ भएँ। नजाने मलाई यो प्रेरणा मेरो हजुरआमाको थियो। उहाँले राजा हेर्न जाँदाको भोक तिर्खा र थकाइको कथा म धेरै सुनिरहेको हुन्थेँ र त्यस्तो थकाइ भोक र तिर्खा खपेर हेर्न जान पर्ने राजा रानी कस्ता हुँदा हुन् भन्ने मेरो बाल मनस्थितिमा गहिरो रूपमा बसिरहेको थियो। जब गाउँ सहरमा राजा रानी आउने रे भन्ने हल्ला सुने, त्यस त्यहाँ गएर राजा रानी हेर्छु भन्ने अठोट गरेँ। गाउँ सहर मेरो गाउँबाट 4 घन्टाको पैदल बाटो हो। त्यहाँ त्यस बेला मोटर बाटो र मोटरलाई के थाहा थिएन। मोटर बाटो र मोटर मैले 14 वर्षको उमेरमा एसएलसी परीक्षा दिन काठमाडौँ जाँदा दिनभरिको बाटो हिँडिसकेपछि भन्सारमा बास बसेर भोलिपल्ट उठी बिहान डुम्रेतिर जाँदै गर्दा मोटरको आवाज सुनेको हुँ। डुम्रे पुगेपछि ठुला ठुला लामा बसहरू देखेको र बसभित्र पस्दा एउटा घरभित्र पसेको अनुभव भएको थियो। बसभित्र चढेर हिँड्दा त अचम्मको अनुभव र रमाइलो अनुभूति भएको थियो। अहिले सम्झँदा ती दिनहरू सपना जस्तै लाग्छन्। 4 घन्टाको बाटो हिँडेर गाउँ सहर पुग्ने आँट आयो र म डाँडाको बाटो घरबाट अर्कै बाटो पछ्याउँदै गाउँ सहर जान थालेँ। म त्यही स्कुल जाने किताबको झोला र फ्रकमा थिएँ। एक्लै सानो मान्छे आँट बोकेर गाउँ सहर हिँड्ने बाटोमा खुरु खुरु हिँडेपछि म त्यो स्कुलमा पुगेछु। बाटोमा कसैले सोधे, नानी तिमी कहाँ जान लागेको? भन्थे, गाउँ सहर मन्दिरमा राजा हेर्न जान लागेको। गाउँ सहर दरबारबाट सोध्दै सोध्दै पछ्याउँदै म एक्लै त्यहाँ गाउँ सहरको लमजुङ दरबार स्कुल पुगेँ। मेरो त्यहाँ चिने जानेको कोही थिएन। एक्लै छेउको पर्खालनेर टुक्रुक्क बसेँ। त्यसभन्दा अगाडि सानो मैदान थियो जहाँ हेलिप्याडको लागि ठाउँ राखिएको थियो। म त्यही किताबको झोला च्यापेर बसिरहेँ र राजा रानी कहिले त्यहाँ आउँछन् भनेर प्रतीक्षा गरिरहेको थिएँ। स्कुलमा शिक्षक, विद्यार्थी, नेताहरू, स्थानीय र जिल्ला स्तरीय नेताहरूको चहल पहल थियो। राजा आउने समय लम्बिँदै थियो। हेर्न आउने जनसमूहको लहर बढ्दै थियो। जीवनमा पहिलोचोटि त्यति ठुलो भिडमा एक्लै आफूलाई पाएको र राज्यको सबैको आँखा ध्यान एक ठाउँमा केन्द्रित भएको त्यो क्षण मलाई अहिले ताजै लाग्छ। एकछिनमा त्यहाँ राजामा पञ्चकन्याको छनौट गर्ने तयारी भयो। लेखनाथ अधिकारी तत्कालीन जिल्ला सभापतिले मेरो नाम सोधेर हातमा समातेर डोर्याउँदै अगाडि लग्नुभयो। पर्खाल उक्लिन सकिन, उहाँले बोकेर पर्खाल खड्काउनु भयो। त्यसरी म त्यो राजा रानीलाई प्रत्यक्ष भेट्ने ठाउँमा पुगेँ। धेरै खुसी भएँ। त्यस बेला अहिलेको जस्तो फुलमालाको चलन त्यति थिएन जस्तो लाग्यो। त्यसैले मलाई दुईवटा फुलको गुच्छा हातमा लिन दियो। निहुरेर राजा रानीलाई छिटायो। म अहिले पनि सम्झन्छु कि त्यो पर्खाइ र खुसीको क्षणमा मलाई भोक, तिर्खा र थकाइ केही पनि अनुभव भएको थिएन। त्यही बेला हजुरआमाको अनुभव मैले पनि अनुभव गर्ने मौका पाएँ।
एकैछिनमा यस्तै 3-4 बजेतिर हेलिकप्टर आयो। गाउँ सहर दरबार अगाडि निर्मित हेलिप्याडमा त्यस ठाउँमा अवतरण गर्यो। म सहित अरू चार केटीहरू अगाडि बढेर फुलमाला लगायौँ र सिकाए अनुसार गऱ्यौँ। राजा रानी भनेपछि उहाँहरू त युवराज वीरेन्द्र र युवराजी ऐश्वर्य हुनुहुँदो रहेछ। पहिलो पटक मैले उहाँहरूलाई यसरी भेटेकोमा त्यो भिडमा कन्या बनेर फुल दिन पाउँदा म ज्यादै खुसी थिएँ। एकछिनमा त्यस्तै आधा घन्टापछि एक हेलिकप्टर उड्यो। युवराज युवराजी फर्केर जानुभयो। म पुनः त्यो पर्खाल कसैको सहयोगबाट ओर्लेर आएँ अनि पुनः 4 घन्टाको बाटो फर्कने तर्खरमा लागेँ। के खाएँ के खाइनँ मलाई याद छैन। याद छ त्यो रमाइलो संयोग। बिहान जाँदा मैले त्यसरी फुल दिने मौका पाउला जस्तो लागेको थिएन र पनि मेरो त्यो मौका त्यसरी नै झुरेको थियो। मेरो स्कुल ड्रेसमा त्यस स्कुलको अरू म जत्रा केटाकेटीहरूसँग उचाइ र उमेर पनि मिल्न गएको आधारमा म त्यस अवसरमा पञ्चकन्या छानिएको थिएँ होला भन्ने मैले अनुमान गरेँ। आजसम्म म त्यो अवसरलाई एउटा संयोग र मेरो बाल्य अवस्थाको पहुँच, जुन पहुँचले मैले नसोचेको सहयोग त्यहाँ भेटेको थिएँ। अरूसँग प्रतिक्रिया के गरेँ के पाएँ थाहा भएन, तर मेरो स्मरणमा यो मेरो बालपनको उत्प्रेरणाको पहुँचको उपज छु। धन्यवाद। धन्यवाद मेरो सुन्नुभएकोमा। मैले माफ माग्छु, अलिकति समय बढी लिएँ।
धन्यवाद डाक्टर नारायणी तिवारीज्यू। शुभकामनाको साथसाथमा उहाँले आफ्नो कृतिलाई पनि हाम्रो अगाडि राखिदिनु भयो। फेरि पनि धन्यवाद। यसपछिको क्रममा हामी बोलाउन गइरहेका छौँ यस समाजका सल्लाहकार श्रीधर बस्नेतज्यू, कमल श्रेष्ठज्यू र नयाँ आउनुभएका डाक्टर शान्ता बुढा मगरज्यूलाई। अहिले तत्कालै म श्रीधर बस्नेतज्यूलाई आफ्नो शुभकामना सहित केही रचना भए रचना पाठ गरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
धन्यवाद बाबुराजाजी, साहित्य समाज, सबै साथीभाइ महानुभावहरू। यो हाम्रो नयाँ वर्ष एकपछि अर्को गर्दै अगाडि बढिरहेको छ। यसको मतलब हामी एक एक वर्ष हाम्रो उमेर थपिँदैछ। यसै सन्दर्भमा सबै महानुभावहरूमा मेरो नयाँ वर्षको शुभकामना छ। आउने वर्षहरूमा सबै सुख समृद्धि स्वास्थ्य लाभ सबैको यथोचित राम्रो होस्। मेरो एउटा सानो शुभकामना कविता राख्न चाहन्छु। नयाँ वर्षको शुभकामना एकदम सानो छोटो छ। बारी बगैँचा हराभरा होस्, कान्ला पाखामा सुगन्धित फुल फुलोस्, संसारै घुम्ने सौभाग्य मिलोस्, उज्यालै उज्यालो रहिरहोस्, ग्रहणले कहिल्यै नछेकोस्, जिउ ज्यानमा रोग व्याधि नपसुन्, ईश्वर दाहिना रहिरहुन्। बाल दौतरीहरूसँग खेले जस्तो लाग्छ हिजो हो कि अस्ति, जानी नजानी उमेर बढ्दै गयो जबरजस्ती, जति वर्णन गरे पनि मन रम्छ त्यही सम्झी पुराना वर्षका, अब बिस्तार बिर्सन पनि थाल्यो कथा कहानी मर्मका। 80बाट 81 साल लाग्दा थपियो एक वर्ष यो जीवनमा, तैपनि सुस्वास्थ्य समृद्धिको कामना सहित भन्दछु नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना। धन्यवाद।
यस नेपाली साहित्य समाजका संस्थापक सल्लाहकार श्रीधर बस्नेतज्यूले मिठो तर छोटो कविता सुनाएर जानुभयो, शुभकामना पनि दिएर जानुभयो। अब यसपछि म डाक्टर शान्ता बुढा मगरज्यूलाई खाम मगर भाषामा शुभकामना दिनुहुन र केही आर्टिकल छ भने आर्टिकल समेत वाचन गर्नुहुन म विनम्र अनुरोध गर्छु। र अर्को एउटा अनुरोध, यहाँ चाहिँ एकजना मित्रको चाहिँ नम्बर मात्र देखेको छ, त उहाँले आफ्नो नाम राख्नुभयो भने हामीलाई सजिलो हुन्छ।
धन्यवाद। शान्ता बहिनी, यो
हजुर।
अफ छ।
हजुर, सरी।
ए ल।
हजुर, सर्वप्रथम त यस नेपाली साहित्य समाज अकल्यान्डका संयोजक तथा सहजकर्ता आदरणीय सर बाबुराजा महर्जनज्यूलाई विशेष धन्यवाद। मलाई पनि यस प्लेटफर्ममा मेरो केही शब्द राख्ने स्थान दिनुभएकोमा।
बहिनी, म संयोजक होइन, हाम्रो अध्यक्ष डाक्टर वीरेन्द्र केसी हुनुहुन्छ।
हजुर। हजुर।
मैले चाहिँ कार्यक्रम मात्र चलाएको।
हजुर। ए ए ए, हुन्छ।
ल ठिकै छ।
मैले उसमा त्यो उमा के अरे त्यो हाम्रो त्यो फोटो भएको उसमा त्यो देखेँ, र त्यसको लागि चाहिँ क्षमा चाहन्छु।
कार्यक्रम संयोजक, कार्यक्रम संयोजक भनेर छ। हो।
हजुर। साथै सम्पूर्ण यस समाज का सदस्यहरू र आज यस कार्यक्रममा उपस्थित सबैमा मेरो नमस्कार। आज मैले नववर्ष 2000
81
नेपालीहरूमा विशेष विशेष शुभकामना दिन चाहन्छु। मैले कुनै रचना लिएर त आएको छैन, तर बरु मलाई चाहिँ तपाईँहरू सामु मेरो सानो परिचय दिन चाहन्छु। मेरो नाम शान्ता बुढा मगर, जन्मेको चाहिँ रोल्पा थवाङ, रोल्पाको थवाङ गाउँमा। मैले मेरो अध्ययनको सिलसिला रोल्पाबाटै सुरु गरेँ र दाङ हुँदै काठमाडौँसम्म आइपुग्दाखेरि वनस्पति विज्ञानमा स्नातकोत्तरसम्मको अध्ययन गरेको थिएँ र त्यसपछि 3-4 वर्षसम्म चाहिँ नेपालको पहाडी र उच्च हिमाली क्षेत्रहरूमा वनस्पति सम्बन्धी अध्ययन र अनुसन्धान गरे केही वर्ष। त्यसपछि सन् 2019मा चाहिँ न्युजिल्यान्डको अकल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीमा पर्यावरण विज्ञानमा विद्यावारिधि गर्न न्युजिल्यान्डको अकल्यान्ड आएको थिएँ। करिब करिब 3 वर्षको अध्ययनपछि मैले मेरो विद्यावारिधि पुरा गरेँ र त्यसपछि अहिले चाहिँ हालसालै भर्खरै यहाँ फाङ्गाराईमा नर्थटेकमा अध्यापन सुरु गर्दै गरेको छु सोही पर्यावरण विषयमा। यस कार्यक्रममा मेरो यही छोटो परिचयका साथ अन्त्यमा मेरो आफ्नो भाषाबाट सानो शुभकामना दिँदै बिदा हुन्छु। मेरो भाषाबाट चाहिँ म खाम भाषा बोल्छौँ हामीहरू चाहिँ थवाङमा।
मगर।
त्यसमा चाहिँ मेरो भाषामा सारो वर्ष 2081 सालला पार पारलाई मङ्गलमय शुभकामना लिजे।
Very good,
Thank you.
very good.
धन्यवाद। आफ्नो परिचय र शुभकामना समेत दिएर जानुहुने बहिनी डाक्टर शान्ता बुढा मगरलाई फेरि पनि धन्यवाद। र हाम्रो आदान प्रदान, शुभकामना आदान प्रदानकै सन्दर्भमा म अहिले यस साहित्य समाजका सल्लाहकार श्री कमल प्रसाद श्रेष्ठज्यूलाई आफ्नो केही मन्तव्य र शुभकामना दिनुहुन म विनम्र अनुरोध गर्छु।
धन्यवाद बाबुराजजी, धन्यवाद बाबुराजजी, नमस्कार सबैमा।
कमल प्रसाद श्रेष्ठ।
र आजको जस यो विशेष कार्यक्रमका भनौँ कि माने प्रमुख हाम्रो, म त जहिले पनि डाक्टर वीरेन्द्रलाई चाहिँ निकै राम्रो किसिमले सम्बोधन गर्ने गरिरहेको छु मैले। र विशेष उहाँको योगदान त हामीले चाहिँ यो छोटो दुई शब्दमा माने तारिफ गरे त कुनै हालमा पनि पुग्दैन। त जे होस्, र जति पनि उपस्थित हुनुभएका हाम्रो जस्तो अस्ट्रेलियाबाट डाक्टर नारायण तिवारी भन्नुहोस्, र यस्तै अन्त नेपालबाट आउनुभएका, नेपालबाट अहिले जति पनि अब फेसबुकबाट जोड्नुभएका साथीहरू र यहाँ भएका न्युजिल्यान्डमा भएका जति पनि साथीहरू, अब भनिहाल्यो, यो विशेष मैले कुनै किसिमको यो कविता लिए, जस्तो अघि बहिनीले भन्नुभयो, अहिले शान्त बहिनीले भन्नुभयो जस्तै मैले पनि खास कविता लिएर अगाडि आइरहेको छैन। खालि आज शुभकामना सन्देश यहाँको अगाडि दिने सबैमा माने व्यक्त गर्नको लागि त यहाँको अगाडि आइरहेको छु। र मुख्य मेरो अहिले हुन त अब यो न्युजिल्यान्डमा झन्डै करिब करिब अब 27 वर्षको बसाइमा हामीहरूको अब सुरुदेखि विविध कार्यक्रममा अगाडि माने सञ्चालन गरेर आइरहेको छौँ। र जहिले पनि एउटा मेरो भोइस के भन्दाखेरि जस्तो किसिमले न्युजिल्यान्ड अहिले जसरी अहिले अगाडि आइरहेछ, यही अनुरूप चाहिँ जति पनि साथीहरू नेपालीहरू हुन त अब यहाँ अस्ट्रेलियाबाट हाम्रो नारायण तिवारी या अरू पनि सायद फेसबुकबाट जोड्नु भएको होला, माने प्लिज हामीले चाहिँ यो पेसिफिक कन्ट्रीहरू एक किसिमको एउटा मोडलको रूपमा हामी सबै बसेर एउटा जस्तो नेपाल हाउसको कन्सेप्ट पनि आइरहेछ, यो हरेक एक्टिभिटीलाई अगाडि बढेर हामीले एउटा मोडलको रूपमा संसारमै हामीले चाहिँ व्यक्त गर्न पाऊँ र त्यसमा चाहिँ जति पनि गर्न हामी भनौँ कि अब मेरो योगदान जस्तो किसिमले गर्न सकिन्छ त्यसमा जहिले पनि म अगाडि बढिरहेको हुन्छु। र तपाईँले खालि यति नै भएर सबैलाई एकचोटि एकचोटि शुभकामना माने व्यक्त गर्दै म यहाँसँग बिदा हुन्छु। हवस्, जय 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 देश, जय नेपाल।
ल, छोटो र मिठो शुभकामना दिएर हामी भर्खरै जानुभयो यस नेपाली साहित्य समाजका सल्लाहकार र आजीवन सदस्य समेत रहनुभएका कमल प्रसाद श्रेष्ठ।
अब सत्यदेवी बहिनीलाई गर्न मिल्छ दाइ?
अब म बोलाउँदैछु सत्य देवी बहिनी, सत्यदेवी, उहाँ पनि आजीवन सदस्य हुनुहुन्छ होइन?
हजुर दाइ।
उहाँको कविता अथवा कुनै कृति सहित शुभकामना दिनुहुन अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद हजुरलाई। सर्वप्रथम त नयाँ वर्षको उपलक्ष्यमा हाम्रो देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली साहित्य समाज न्युजिल्यान्डले राखेको यो कार्यक्रममा सहभागी भई आफ्नो केही कविता कथा प्रस्तुत गर्न पाउँदा प्रदान गर्ने अवसर दिनुभएकोमा निकै आभारी छु। यसमा मैले आज मलाई फोन नगर भन्ने शीर्षकमा लेखेको एउटा कविता हजुरहरू सामु प्रस्तुत गर्ने अनुमति माग्दछु। भइगयो तिमी मलाई फोन नगर, धेरै गर्यौ तिमीले मलाई फोन सम्झेको बहाना गरी कति गर्यौ गर्यौ तिमीले, कति मनमा स्वार्थ राखेर गर्यौ या सम्झिन मन लागेर, सबै थाहा छ मलाई, सबै बुझेको छु, तर भो अब मलाई फोन नगर, गर्दै नगर, किनकि आजकल म बिजी भएको छु। नसम्झ मलाई स्वार्थले, स्वार्थले नहेर, प्रयोग गर्ने हेतुले नसम्झ, सम्झनु पर्दैन, त्यसैले फोन मलाई गर्दै नगर। तिमी बन्द गर यो बहाना, नाटक गर्दै नगर, उपयुक्त छैन स्वार्थी मायाको, मेरो कुरा मान, तिमी मलाई फोन गर्दै नगर। तिमी मनभित्रको राम्रो बन्न सक्दैनौ भने, तिमी सत्य माया गर्न सक्दैनौ भने, तिमी मनभित्रको राम्रो बन्न सक्दैनौ भने, तिमी सत्य माया गर्न सक्दैनौ भने, तिमी स्वार्थी नबन। तिम्रो मनदेखि स्वार्थी र मतलबीपन हटाउँदैनौ भने कुनै अर्थ छैन फोन गरेको हो, अब बन्द गर, फोन गर्दै नगर, मलाई फोन नगर, किनकि आजकल म बिजी भएको छु। तिमी बरु आफ्नो काम गर, तिमी बरु आफ्नो काम गर, परिवारमा माया गर, केही सिप सिकेर समय बिताऊ, नगर अर्थहीन कुराहरू, स्वार्थीपना त्यागेर आफ्नो राम्रो काम गर। तिमीले अहिलेसम्म कति राम्रो काम गर्यौ, तिमीले अहिलेसम्म कति राम्रो काम गर्यौ, नराम्रो काम गर्ने सोच मनबाट हटाऊ, समय बर्बाद गर्दै नगर, राम्रा कुराले समय नराम्रा कुराले समय नबिताऊ, नराम्रो काम सबै बन्द गर, आफूलाई चिन, आराधना गर। बिना सित्ती दिमाग चलाएर आफूलाई सत्यानाश नगर, त्यसैले भइगयो मलाई फोन नगर, गर्दै नगर। अति नै सुन्दर छौ तिमी, अति नै सुन्दर छौ तिमी, चमकदार छौ, बहुमूल्य छौ, राम्रो बन, केही लेख, केही सिक, आफ्नो चिर हरण नगर, त्यसैले भइगयो, अब मलाई फोन नगर, किनकि आजकल म बिजी भएको छु। चिल्ला चाप्ला कुरा गरेर केही समयलाई नजिकिने नगर, चिल्ला चाप्ला कुरा गरेर केही समयलाई नजिकिने नगर, प्रगतिशील बाटो रोज। बाहिर सुकिलो मुकिलो मात्रै होइन, मनको सुकिलो बन्ने प्रयास गर। भित्रभित्रै हस हस गनाउनेहरूको सङ्गत नगर। चरित्र र आचरणहरूको राम्रो मान्छेलाई वस्तुहीन ठान्नेहरूको छेउमा नपर। तिमी आफ्नो पहिचान गराऊ। त्यसैले अब मलाई फोन नगर, साँच्चै नगर, गर्दै नगर, किनकि आजभोलि म बिजी भएको छु। हस्त नमस्ते।
एकदम मिठो कविता वाचन गरेर र शुभकामना सन्देश फैलाएर जानुहुने बहिनी सत्यदेवीलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट पनि शुभकामना। यहाँहरूलाई थाहै होला, संसारभरिमा 236वटा देशहरू छन्। 236वटा देशहरूमध्ये 181वटा देशमा शरद वसन्त ऋतु भइरहेको छ र दक्षिण गोलार्धमा चाहिँ हामी हिउँतिर जाँदैछौँ, हेमन्त ऋतु भन्छ क्यारे। र 13वटा देशहरू भूमध्य सागरको रेखाभित्र परेको हुनाले र उत्तरी गोलार्ध दुवै दक्षिण गोलार्ध दुवैतिर फैलिएको हुनाले त्यहाँ खासै अन्तर हुँदैन सिजनको। र सबै यी दक्षिण गोलार्ध, उत्तरी गोलार्ध र बिचको दुवैतिर फैलिएको देशहरूमा बस्ने नेपाली सम्पूर्ण नेपालीहरूलाई हामी शुभकामना दिँदै अब म बोलाउँदैछु विनोद आचार्य। उहाँ चाहिँ अकल्यान्डमा रहेको नेपाली साहित्य न्युजिल्यान्ड नेपाली समाजका उपाध्यक्ष पनि हुनुहुन्छ र हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ। विनोद आचार्यज्यूलाई शुभकामना सन्देश र कुनै कृति छ भने त्यो पनि पढ्नु हुन म विनम्र अनुरोध गर्छु।
नमस्कार, धन्यवाद बाबुराजा दाजु परिचयको लागि। मैले खासै कृति कविता त लेखेको छुइनँ, लेख्न भ्याइनँ, किनभने भोलि नै हामीले सौगात एउटा किताब हामीले विमोचन गर्दैछौँ, त्यसमा पनि अलिकति व्यस्त भएँ, त्यसको लागि क्षमा प्रार्थी छु। न्युजिल्यान्ड नेपाल सोसाइटीको तर्फबाट नयाँ वर्ष 2081 सालको मङ्गलमय हार्दिक शुभकामना सबैजनालाई। यो नयाँ वर्षले हामी सबैको दुःख, पीडा, निराशा, समस्याहरू सबै पुराना सालहरूसँगै कहिल्यै नफर्किने गरी लिएर जाओस्। यो साल हामी सबैका लागि हाम्रा जीवनमा रङ्ग भर्नका लागि माया नै माया लिएर आओस्। हामी सबैको इच्छा चाहनाहरू पुरा हुने अवसर मिलोस्। सबैलाई आफ्नो गन्तव्यमा पुग्ने सुअवसर मिलोस्। हामी सबैको कर्मघर न्युजिल्यान्ड र पहाडघर नेपाल लगायत सम्पूर्ण नेपालीहरूको उन्नति प्रगति होस् भन्दै पुनः नयाँ वर्षको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद विनोद आचार्यज्यू, मिठो भाषामा शुभकामना सन्देश दिएर जानुभयो। र यसै सिलसिलामा म अहिले एउटा फ्रेन्च भाषा, फ्रेन्च स्वरमा एकजनाले नेपाली नयाँ वर्षको शुभकामना पठाएको छ, म यहाँहरूलाई त्यो सुनाउन गइरहेको छु।
À l'occasion propice du Bikram Sambat 2081, nous souhaitons à tous les Népalais de Nouvelle-Zélande et d'autres régions du monde bonheur, prospérité et bonne santé.
सायद तपाईँहरूले राम्रोसँग सुन्नु भएन होला
मैले सुन्यौँ त, सुन्यौँ, तर को
र फ्रेन्चहरूको कुरा अलि गाह्रो पनि छ र सायद तपाईँहरूमध्ये कसैलाई जर्मन आउँछ भने जर्मनबाट पनि आएको छ।
Anlässlich des Glück verheißenden Bikram Sambat 2081 wünschen wir allen Nepalesen in Neuseeland und anderen Teilen der Welt Glück, Wohlstand und gute Gesundheit.
Thank you.
यो
यो फ्रेन्च र जर्मन भाषामा नेपालीहरूलाई शुभकामना दिँदै थिए मित्रहरू।
यो जर्मनले दिएको कि नेपालीहरूले दिएको?
जर्मन भाषामै हो, जर्मनले नै बोलेको हो।
ए ल, गुड गुड।
र अहिले यो शुभकामनाको सिलसिला लाई अगाडि सार्दै म इन्जिनियर भाइ, उहाँ चाहिँ इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ, निश्चल तामाङ। उहाँ तामाङ सोसाइटीमा पनि सम्बद्ध हुनुहुन्छ, तामाङ सोसाइटी अफ न्युजिल्यान्डमा। उहाँले अब तामाङ भाषामै शुभकामना दिनुको साथै अनि उहाँले चाहिँ एउटा कविता पनि ल्याउनु भएको छ। उहाँले ल्याउनु भएको कविता उहाँको आफ्नै रचना त होइन, तर उहाँ रचनाकार चाहिँ गोविन्द मैनानी हुनुहुन्छ। त्यो गोविन्द मैनानीको कुरा चाहिँ उहाँले सुनाउनुहुन्छ। भाइ निश्चल तामाङ।
धन्यवाद बाबुराज दाई। सर्वप्रथम नेपाली साहित्य समाज को टिमले चाहिँ तामाङ सोसाइटी न्युजिल्यान्ड र मलाई व्यक्तिगत रूपमा बाबुराज दाईले फोन गरेर सम्झिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ पहिलोचोटि यो नेपाली साहित्य समाजको यो प्रोग्राममा सहभागी हुन पाउँदाखेरि मलाई एकदमै आज नयाँ वर्षको दिनमा खुसी पनि लागेको छु। म मेरो आफ्नो भाषामा होइन, आफ्नो भाषामा चाहिँ म लोछार के अरे नयाँ वर्ष सम्बन्धी नै कविता सुनाउँछु र शुभकामना चाहिँ म नेपालीमै दिन चाहन्छु। यहाँहरू सम्पूर्णमा।
धन्यवाद निश्चल भाइ, मैले काटेँ है। यसो त हजुरको भिडियो पनि खोल्न मिल्छ भने पर खोल्नुहोस् न।
ए, मेरो यो भिडियो चाहिँ मैले यो के भन्छ ल्यापटपबाट चाहिँ यो रिमोट एक्सटेन्डेड डेस्कटपमा छ क्या, म ठुलो स्क्रिनमा छु अनि मेरो यो क्यामेरा चाहिँ काम नगरेर मैले अन नगरेको,
ए ठिकै छ।
सरी है त्यसको लागि। कन्टिन्यू। यहाँहरू सम्पूर्णमा नेपाली नयाँ वर्ष 2081 सालको अत्यन्तै फलदायी बनोस्। हाम्रो नेपाल देशले सुशासन र विकासमा अझै फड्को मार्न सकोस् र समग्र विश्वमा शान्ति छाओस् भन्दै मेरो व्यक्तिगत तर्फबाट र तामाङ सोसाइटी न्युजिल्यान्डको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यो कविता चाहिँ बाबुराज दाईले चाहिँ मलाई एउटा कुरा भन्नुभएको थियो, सम्पूर्ण जनजातिहरूलाई पनि समेटेर आफ्नो आफ्नो मातृभाषामा चाहिँ कविता भन्नुपर्छ भाइ। अब हाम्रो यो भाषा, यो भेषभूषा, यो के भन्छ भाषाहरूलाई चाहिँ म लोप गर्न दिनुहुन्न भनेर दाइले मलाई चाहिँ अनुरोध गर्नुभएको थियो। म चाहिँ एउटा रचनाकार पनि होइन, म अलिकति यो प्राविधिक ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि म जन्मेको चाहिँ काभ्रे जिल्लाको तिमाल भन्ने ठाउँमा हो। तिमाल भन्ने ठाउँमा चाहिँ 80% चाहिँ तामाङ जातिहरूको बाक्लो बस्ती छ। अनि त्यसमा चाहिँ अरू जात जातिहरू पनि बसाइ छ। त्यस क्रममा चाहिँ सबैजना प्राय त्यहाँ बसोबास भएको गैर तामाङहरूले चाहिँ हामीले जत्तिकै तामाङ भाषा प्रष्ट बोल्नुहुन्छ। अनि मैले चाहिँ हाम्रो गोविन्द मैनाली उहाँले चाहिँ पहिला पनि तामाङ भाषामा चाहिँ कविताहरू कथाहरू चाहिँ लेखेर मिडियामा चाहिँ वाचन गर्नुहुन्थ्यो। अनि मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरेर एउटा कविता मगाएको छु। यो कविता चाहिँ नयाँ वर्ष सम्बन्धी नै छ, कृपया नबुझे पनि सुनिदिनु होला। यो कविताको शीर्षक छ लोछार। लो भनेको चाहिँ नयाँ हो, छार भनेको चाहिँ वर्षा हो। हाम्रोमा चाहिँ लोछार भनिन्छ। मुकुन ह्याङ नेपालीला लोछारी युल्सातेन लानन थारेङ स्युबा मुकुन नेपाली कादेला लाखाङतेन लाडोल्मोसे साङ्गेला मोलामसे ज्याबातागाई लो रन्दे लुङदोना लेगाई छारगाई मुकुन्ना लिरी मेन्दो सारगाई लोछारी लाइनु कदे लोपखाङरी लोपम्याङ्गाई लोपुन्से लोपकाई जम्बुलिङला वाइ जम्बुलिङला वाइ युल्ला वाइ याल तौदोला युलरी तिनी फेदोला प्राङबोला झुपडीरी नाम्सा नाम्सरी मेन्दो छारदोला लोछारे चुराङलासे खाउ ए खामा मुकुन ने म्याङ्गाई छार म्याङ्गाई फ्रेङबला ठेङ्गा स्योसी ओम मने बिगाई। लोछार ए खामा जम्बुलिङथेन छारकाई बाङ्बा छेबा मागाई मुकुन डिक्सी युल्ला वाइ कोम्याङ्गाई। लोछार ए खामा लाबा लुङसुर थेन नाम तासी नोन खाउ फ्याङ्सी सुइथान बोर्गो युल्ला म्यान म्यान थाङ्गादे भ्योङ्सी बोर्गो आज्याबा थेन आगोबा तामगादे। लोछार थेन छ्याम छार दुई नागाई चु छार लो छार जम्बुलिङदा पुइ खाम्पा तासी खागाई मोकोनला लोछारला ज्याबडम टन्बा सम्पूर्णलाई लोछारको शुभकामना। धन्यवाद।
निश्चल भाइलाई शुभकामनाको लागि र लोछार नामको कविताको लागि निश्चल भाइलाई र त्यसका कवि गोविन्द मैनालीलाई समेत धन्यवाद र शुभकामना दिँदै म यो शुभकामना आदान प्रदानका क्रमलाई यज्ञ हाम्रा साहित्य समाजका आजीवन सदस्य तथा संस्थापक सचिव यज्ञराज पन्तज्यूलाई आफ्नो शुभकामना सन्देश र केही कृतिहरू भए त्यो पनि पढिदिनु हुन म विनम्र अनुरोध गर्छु।
हस्, thank you so much. धेरै धन्यवाद छ आदरणीय संयोजक बाबुराजा दाईलाई, अध्यक्ष महोदय, सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, सबै उपस्थित सबैमा मेरो चाहिँ नयाँ वर्षको मङ्गलमय शुभकामना। एकदमै सबैको उत्तरोत्तर प्रगति होस्, राम्रो होस्, मङ्गलमय होस् भन्ने शुभकामना सहित अध्यक्ष महोदयले चाहिँ यसो सानो सर के छ सुदूरपश्चिमतिरको अथवा डोटेली लोकलयको केही सकिन्छ कि प्रस्तुत गर्ने हिसाबमा भनेर हामीले कुराकानी गरेका थियौँ। अनि त्यही हिसाबमा आदरणीय संयोजकज्यू, मैले सानो हाम्रो सुदूरपश्चिमतिरको डोटेली भाषामा यसो सानो सांस्कृतिक पहिचान खुलाउने खालको नयाँ वर्षको दिन कसरी बनाउँदो रहेछन् पश्चिम त्यतिर कर्णालीतिरको महाकालीतिरको त्यो चाहिँ कुरामा यसो कोरेको छु। र हामी सबैमा अवगतै होला, देउडा सबभन्दा महत्त्वपूर्ण लोकलयमा झल्किने खालको देउडा चाहिँ गाउने, देउडामा नाच्ने, देउडा चाहिँ महत्त्वपूर्ण एउटा संस्कृति परम्परा हाम्रो समाजको, सुदूरपश्चिम समाजको हो। मेरो चाहिँ म यो ब्याकग्राउन्ड चेन्ज गर्न खोज्दै थिएँ, मेरो अफिसको ब्याकग्राउन्ड नै ठ्याक्कै पछाडिपट्टि आएको छ, यसका लागि अनर्थ अरू नलिनु होला। म चाहिँ त्यो चेन्ज गर्दा गर्दै लिभ पनि गरेँ, सकेन, तर ठिक छ। मैले चाहिँ बिसौँको शुभकामना भनेर केही चाहिँ देउडाहरू यसो अलिकति बिहान कोरे, यसो आफ्नो बाल्यकाललाई सम्झँदै गर्दाखेरि अघि बस्नेत दाइले सम्झनुभयो, सबै साथीहरूलाई उमेर बढ्दै गयो कुराहरू पनि सम्झनुभयो, त्यसै यसो झलझल्ती याद आएर के ठिक होला त सबै परिवारको बिचमा राख्ने खालको हिसाबमा भनेर मैले केही लाइन देउडाहरू कोरेको छु। र अन्तिमको लाइनमा सानो सुदूरपश्चिमतिर देउडा कसरी गाइन्छ भन्ने हिसाबमा पनि यहाँहरूको बिचमा एउटा चाहिँ त्यो राख्नेछु। नयाँ वर्ष नयाँ साल शुभ होस् भावना, सुदूरपश्चिम बिसौँ पर्व मङ्गलमय कामना। यसकारण यो नयाँ आजको दिन हामी कहाँ बिसौँ भन्ने हुन्छ। बिसौँको अर्थ विक्रम सम्वतको सुरुवात हो। यसकारण प्रत्येक वर्षको नयाँ दिन हाम्रो सुदूरपश्चिमतिर हामी बिसौँ मनाउँछौँ। बिसौँ भनेको विक्रम सम्वतकै सेलिब्रेसन होला सायद। बिसौँ। सेती कर्णालीकातिर देउडा घन्काँदा परदेशीको मन रुन्छ जन्मे ठाउँ सम्झँदा, मिठा मिठा परिकार पारिवारिक भेटघाट, देवदेवताको पूजाआजा बिसौँका बखत। मुगलान पसेका दाजुभाइ बिसौँकी घर आउना, छोराछोरी आमा बुवा बाटो हेरिरहना। श्रीमती सम्झेर बस्छिन् प्याराको बाटो कुरी, भेटघाट नहुने भया रुन्छन् धुरुधुरी। काफल पाक्दा रसीमसी, आम पाक्दा अतासी, मेरा सयका आउने बाटा को आयो बतासी।
यो फिलिङ चाहिँ श्रीमतीको कोही आएन, यदि चाहिँ मुगलानबाट, इन्डियाबाट अथवा अन्य ठाउँबाट घर फर्केन भन्दाखेरिको एउटा सानो इमोसनल कुराहरू यहाँ। काफल पाक्दा रसी मैसी, अहिले काफल पाक्ने सिजन पनि गाउँघरतिर, आम पाक्दा हतासी, कुनै कुनै आँपहरू मेरा साइका आउने बाटा को आयो बतासी, चर चर भैँसी आमा यो पनि लेकै हो, मैकी भयो जनमाने सबैकी एकै हो। यो चाहिँ करस्पोन्डेन्स बिट्विन the family मेम्बरको बिचमा, दुईजनाको बिचमा अब फिलिङ, म नआउन पाए पनि म जस्तो धेरै मान्छेहरू छन्, तिमीहरू रमाउनु भन्ने हिसाबमा। हाँसी खेली काजबार, काजबार भनेको पर्व, हाँसी खेली काजबार मान्नु घरकाले रमाउनु, बालबच्चा बा आमाको स्याहार सुसार गर्नु, लौरी पुज्ने चलन हुन्छ 1 गते बिहान, अक्षता पाती लौरीसँगै जम्मा सबैजना, गोठका गाईगोरु सङ्ख्या ग्वालो एकजना, आगो बाली पिरोलेको लट्ठीको पोकोमा, बाघ बाख्रा खेल खेली ग्वाला रमाउँछन्, पुजेका लट्ठीको पोको लिएर फर्किन्छन्। अब यो अलिकति कृषि प्रधान देश भएकोले होला, अगाडिदेखि चलेको चलनमा अनुसार आज 1 गते प्रत्येक गाउँबाट सबैजनाले आफ्नो गाईगोरुहरू कच्छन् गोठमा, त्यो अनुसारको सङ्ख्यामा लट्ठी बनाउने, प्लस एकजना ग्वालाको सङ्ख्या पनि थप्ने, त्यो लट्ठी बनाउने पनि सही चलन पनि छ। अनि एउटा सर्टेन ठाउँ हुन्छ, त्यो वनदेवीको पूजा गर्ने ठाउँमा बाघहरू नलागोस्, कुनै रोग नलागोस् भनेर आजको दिन पूजा गर्ने खालको प्रसङ्गलाई यहाँ मैले राखेँ। नजिकैका मन्दिरमा लाग्छ बिसौँ जात्रा, पूजा आजा भेटघाट देउडाको तमासा, निको खानु निको लाउनु सालको यो दिन, यसै गरी साल बित्ला विश्वास लिकन। परदेश छौँ परदेशी हौँ परदेश हाम्रा भाग, नयाँ साल शुभ बनोस् सबै परदेशी माझ। यो यहाँनिर अलिकति डोटेली भाषामा सबैजना देश छोडेर बाहिर आएका छौँ, परदेशमा छौँ, परदेशी हौँ, यसकारण परदेश हाम्रो भागमा छ। नयाँ साल शुभ बनोस् सबै परदेशी माझ। सुदूरको खप्तड र सैपालको आँगन, दिन बितुन हाँसी खुसी मेरो छ कामना। अन्त्यमा मैले चाहिँ त्यो सानो त्यहाँको भौगोलिक परिवेश, त्यहाँका पर्यटकीय अवस्था सबैलाई सम्झेर सानो आफ्नो तर्फबाट सबैलाई शुभकामना प्रदान गरेँ। अब मैले गरेको प्रतिबद्ध अनुसार सानो एउटा कसरी गाउँदो रहेछन् त देउडा भन्ने हुन्छ। देउडा विभिन्न लयमा गाउँछौँ हामी। एउटा सानो लय म यहाँहरूको बिचमा आज अब नयाँ वर्ष बिसौँ सबैतिर हुँदाखेरि एउटा सानो लय गाएर यसो बिदा हुन खोज्छु। सुदूरको खप्तड सैपाल, सुदूर पश्चिम स्वर्गसरी, सैपालको आँगन कठै भेट होइजाऊ जनमभरि। यो एउटा लयमा यसरी गाउने खालको हुन्छ। अब विभिन्न लय पनि हुन्छ। दिन बितुन हाँसी खुसी सुदूर पश्चिम स्वर्गसरी, मेरो छ कामना कठै रैजाऊ जनमभरि। एनिवे, सानो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद अध्यक्षज्यू महोदय, आदरणीय संयोजकज्यू। यो सानो देउडाको प्रसङ्ग राख्दै दुई चार देउडा यहाँ बिचमा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
डाक्टर यज्ञराज पन्तज्यू एकदमै मिठो भाषामा, डोटेली भाषामा अझ देउडाको प्रसङ्ग समेत जोडेर सुदूरपश्चिमको गाथाहरू सुनाउनु भयो र शुभकामना दिनुभयो। त्यसको लागि हामी नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग अझै महत्त्वपूर्ण दुई व्यक्तिहरू हुनुहुन्छ। एकजना नेपाली साहित्य समाजका उपाध्यक्षज्यू युवराज भण्डारी, अर्को नेपाली साहित्य समाजका अध्यक्षज्यू डाक्टर वीरेन्द्र केसी। र उहाँहरूलाई पालो दिनुभन्दा अगाडि म नेवारी भाषामा, नेपाल भाषामा शुभकामना कसरी पढिन्छ र कसरी दिइन्छ म आफै पढेर सुनाउँछु। न्हूदँ विक्रम सम्वत 2081 या उपलक्ष्यसँग सकल नेपालीपिन्त सुस्वास्थ्य व प्रगतिया लागि यक्को यक्को भिंतुना, यक्को यक्को भिंतुना। यो नेवारी भाषामा हो। र नेवाः गुथि न्युजिल्यान्डको तर्फबाट पनि नेपाली साहित्य समाजमा भिन्तुना अथवा शुभकामना सुनाइदिनु भनेको हुनाले यो मैले सुनाइदिएको हुँ। र अब म शुभकामना दिने क्रममा यही संस्थाका उपाध्यक्षज्यू युवराज भण्डारीलाई रिक्वेस्ट गर्छु, आमन्त्रण गर्छु।
हजुर, ल धन्यवाद, नमस्कार। नयाँ वर्ष को धेरै धेरै शुभकामना हाम्रो साहित्य समाजका पदाधिकारीहरू र सबै आज उपस्थित सबै महानुभावहरू र श्रोतागण सबैलाई नयाँ सालको धेरै धेरै शुभकामनाको साथ मैले एउटा मुक्तक पढ्छु र एउटा कविता पनि सुनाउँछु। मुक्तक यस प्रकार छ। दुःख रोग लोभ क्रोध सबै क्रोध छोडी आउनु नयाँ वर्ष। दुःख रोग लोभ क्रोध छोडी आउनु नयाँ वर्ष। सुख स्वास्थ्य दया माया बोकी ल्याउनु नयाँ वर्ष। दुःख रोग लोभ क्रोध छोडी आउनु नयाँ वर्ष। सुख स्वास्थ्य दया माया बोकी ल्याउनु नयाँ वर्ष। मान्छेले एक आपसमा खुसियाली बाँडिरहुन्, मान्छेले एक आपसमा खुसियाली बाँडिरहुन्, उत्साहको दिगोमा तेल थप्न भ्याउनु नयाँ वर्ष। उत्साहको दिगोमा तेल थप्न भ्याउनु नयाँ वर्ष। दुःख रोग लोभ क्रोध छोडी आउनु नयाँ वर्ष। सुख स्वास्थ्य दया माया बोकी ल्याउनु नयाँ वर्ष। र मैले एउटा कविता सुनाउन जमर्को गर्दैछु। कविताको शीर्षक छ यस्तो पो हुँदो रहेछ। दौडदा दौडदा दिक्क, दौड्दा दौड्दा दिक्क चर्को घाम, पसिनै पसिना एउटा पुरुष, बुढेसकालको ज्यान साँचोमा ढाल्न पो रहेछ। दौड्दा दौड्दा दिक्क चर्को घाम, पसिनै पसिना एउटा पुरुष, बुढेसकालको ज्यान साँचोमा ढाल्न पो रहेछ। दौड्दा दौड्दा दौडाउँदा दौडाउँदा रिक्सा, चर्को घाम, पसिनै पसिना अर्को पुरुष, बुढेसकालको ज्यान चारजना जहान पाल्न पो रहेछ। दौडाउँदा दौडाउँदा रिक्सा, चर्को घाम, पसिनै पसिना अर्को पुरुष, बुढेसकालको ज्यान चारजना पाल्न पो रहेछ। चौडा छातीमा टुक्राएको सानो टालो, मस्कँदै ढल्कँदै एउटी युवती, स्वाद लिँदै च्याम्पियन पिउँदी पो रहेछ। चौडा छातीमा टुक्राएको सानो टालो, मस्कँदै ढल्कँदै एउटी युवती, स्वाद लिँदै च्याम्पियन पिउँदी पो रहेछ। निहुरेको मन्टोमा जोडेको ठुलो घुम्टो, रूढिवादी बोझ सहँदै अर्की युवती, पुर्ख्यौली इज्जत धान्न पिल्सिँदै जिउँदी पो रहेछ। निहुरेको मन्टोमा जोडेको ठुलो घुम्टो, रूढिवादी बोझ सहँदै अर्की युवती, पुर्ख्यौली इज्जत धान्न पिल्सिँदै जिउँदी पो रहेछ। आइफोन, ल्यापटप र ट्याब्लेटले नपुगेर एउटा बच्चा एक्सबक्सको लागि पल्टिँदै रुँदो पो रहेछ। आइफोन, ल्यापटप र ट्याब्लेटले नपुगेर एउटा बच्चा एक्सबक्सको लागि पल्टिँदै रुँदो पो रहेछ। खाली खुट्टा ठिराउने जाडो, ढुङ्गासँग खेल्दै अर्को बच्चा कागजको पुतली पाउँदा खुसीले रमाउँदो रहेछ। खाली खुट्टा ठिराउने जाडो, ढुङ्गासँग खेल्दै अर्को बच्चा कागजको पुतली पाउँदा खुसीले रमाउँदो रहेछ। कोशी ब्यारेजको ठुलो जलाशय, कोशी ब्यारेजको ठुलो जलाशय जसमा रोक्दै गरेको पानी हर साल हजारौंको ज्यान खाने पो रहेछ। कोशी ब्यारेजको ठुलो जलाशय जसमा रोक्दै गरेको पानी हर साल हजारौंको ज्यान खाने पो रहेछ। कति महान मेरो गाउँको सानो पँधेरो जसमा रुँग्दै गरे भरेको पानी आजसम्म कैयौँको ज्यान धानेको रहेछ। कति महान मेरो गाउँको सानो पँधेरो जसमा रुङ्दै भरेको पानी आजसम्म कैयौँको ज्यान धानेको रहेछ। उहिलेदेखि मन्दिरमा भगवानसँग फुल चढाउँदै माग्नेहरू आजसम्म पैदल पैदल देखिँदा पो रहेछन्। उहिलेदेखि मन्दिरमा भगवानसँग फुल चढाउँदै माग्नेहरू आजसम्म पैदल पैदलै देखिँदा पो रहेछन्। अस्तिदेखि नोट चढाएर माग्न थालेकाले, अस्तिदेखि नोट चढाएर माग्न थालेकाले हिजो कार चढेको देख्दा शङ्का, देउताले पनि कतै घुस लिँदा पो रहेछन्। अस्तिदेखि नोट चढाएर माग्न थालेकाले हिजो कार चढेको देख्दा शङ्का, भगवानले पनि कतै घुस लिँदा पो रहेछन्। यस्तो पो हुँदो रहेछ। धन्यवाद।
शुभकामना सहित कविता, राम्रो कविता पढेर भर्खरै सिध्याउनु भयो युवराज भण्डारीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र यदि कसैको कविता अथवा रचना पढ्न बाँकी छ भने उहाँहरू आउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र अहिले म यस कार्यक्रमका अध्यक्ष तथा यस नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई आफ्नो मन्तव्य, शुभकामना सन्देश र साहित्य आफ्नो कृतिहरू केही छन् भने राखेर सभा विसर्जन गर्न समेत म विनम्र अनुरोध गर्दछु।
हार्दिक धन्यवाद बाबुराजा दाई, यहाँहरू सबैलाई मेरो नमस्कार। सर्वप्रथम त नेपाली नयाँ वर्षको अवसरमा म सम्पूर्ण नेपालीहरूमा नेपाली साहित्य समाज न्युजिल्यान्ड र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। यसै प्रसङ्गमा आदरणीय बाबुराजा महर्जन दाईको संयोजकत्वमा नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको यो शुभकामना आदान प्रदान र रचना वाचन कार्यक्रममा जुममा जोडिनुभएका सम्पूर्ण सर्जकहरूमा यहाँहरूको यो महत्त्वपूर्ण समय, सिर्जना र शुभकामनाको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै फेसबुक मार्फत हामीलाई हेरेर सुनेर साथ दिइरहनुभएका सम्पूर्ण नेपाली भाषा र साहित्य प्रेमी महानुभावहरूमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा म मेरो एउटा रचनाका दुईवटा लाइन वाचन गरेर आजको कार्यक्रम अन्त गर्न चाहन्छु। हजुरको नाम लिउन् सबैले प्यारले, हजुरको नाम लिउन् सबैले प्यारले, सधैँ प्रशंसा गरून् संसारले। हजुरहरूका आगामी दिनहरू यसै गरी सबैले माया गर्ने, प्रेम गर्ने दिनहरूको रूपमा प्रादुर्भाव हुन्। हजुरहरूका दुःख कष्टहरू नाश हुन्, सधैँ सुखद दिनहरू आउन्, यो शुभकामना दिँदै आजको यो कार्यक्रम यही अन्त भएको निवेदन गर्न चाहन्छु। हजुरहरू सबैको समय मङ्गलमय रहोस्। धन्यवाद।